आज चाहिँ संविधान दिवसको अवसरमा चाहिँ यहाँ धरानमा चाहिँ विभिन्न राजनैतिक दलको नेताहरू, नेकपा माओवादी, नेकपा एमाले, नेपाल काङ्ग्रेस, विभिन्न राजनैतिक दलका नेताहरूसँग यहाँ चाहिँ युवाहरू पनि छ, विभिन्न भातृ सङ्गठनका। एकदम व्यापक रूपमा चाहिँ लगभग प्रत्येक मान्छेको चाहिँ हात हातमा चाहिँ प्लेकार्ड, यी विभिन्न नाराहरू, समद्ध नेपालीको लागि संविधानको रक्षा गरौँ अरे, संविधानको रक्षा गरौँ, विभिन्न नाराहरूसँग चाहिँ यो चाहिँ धरानको छाताचोक वार्ड नम्बर 1 छाताचोकमा चाहिँ नमस्ते। यहाँ वडा अध्यक्षहरू विभिन्न वडाको।
ट्राफिकको चाहिँ व्यवस्था गर्ने साथीहरू।
एकदमै यसो हेर्दा त रमाइलो रमाइलो जस्तो नि देख्ने, हातै हातमा सब दामी देख्ने क्या। संविधान दिवसको अवसरमा जेन जी आन्दोलनमा शहीदहरूप्रति चाहिँ श्रद्धाञ्जली तथा के लेखेको छ देखिँदैन, सद्भाव र्याली जस्तो देखिरहेको छ। यस्तो हेर्दा त राम्रो देखिने है सर, दामी क्या। ल, ल, ल। विभिन्न युवा सङ्घदेखि लिएर सब भातृ सङ्गठनका नेताहरू सबै छ आज चाहिँ।
बिस्तारै बिस्तारै हामी यतापट्टि आउँ साथी, यता र्याली यतापट्टि आउँछ। यो साइडमा आउनु, यो साइडमा, यो साइडमा आउँ। एकैछिन साथीहरू, तपाईँहरू आफ्नो लेन प्रयोग गरिदिनु होला देब्रेपट्टि।
दाजु, टेम्पो अलिक छिराउनु। अलिकति सेप दिनु न, अलिकति उता छिराउनु, देब्रे सेप दिनु न ल।
यो छाता चोकदेखि भानुचोकसम्म चाहिँ हाम्रो सद्भाव र्याली संविधान दिवसको रक्षा गर्नुपर्छ भन्ने मूल नाराका साथ चाहिँ उहाँहरू चाहिँ लागिराख्नु भएको छ।
गर्दै हुनुहुन्छ।
समृद्ध नेपालको लागि संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। धरान हाम्रो पहिचान हो।
कायम राखौँ।
धरान हाम्रो पहिचान हो। धरान हाम्रो पहिचान हो। धरान हाम्रो पहिचान हो। समृद्ध नेपालको लागि संविधानको रक्षा गरौँ। समृद्ध नेपालको लागि संविधानको रक्षा गरौँ।
अलिकति अलिकति तल।
एकदम व्यापक रूपमा चाहिँ
समृद्ध नेपालको लागि संविधानको रक्षा गरौँ।
आइसक्नु भएको छ यहाँ
समृद्ध नेपालको लागि संविधानको रक्षा गरौँ।
आमा, लड्छ है।
नेपालको लागि संविधानको रक्षा गरौँ।
लड्छ हौ, लड्छ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ। निकै पो रहेछ त आमामा। रक्षा गरौँ, रक्षा गरौँ। ले, ले, रक्षा गर्नुपर्छ है, रक्षा।
ल्याउ, म खिचिदिन्छु।
यो चाहिँ भानुचोकमा झरेर कोण सभा गरेको छ।
Hello, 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 hello. आज हामी 11औँ संविधान दिवस मनाउनको निम्ति हामी सर्वपक्षीय समितिद्वारा आयोजित यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, तपाईँहरू भानुचोकको उत्तरतर्फ हुनुहुने महानुभावहरू, तपाईँहरू भानुचोकको पूर्व र दक्षिणपट्टि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, यो मूर्तिबाट उत्तरतर्फ रहनुभएका सम्पूर्ण महानुभावहरू, यो मूर्तिको पश्चिमतर्फ भाग र दक्षिण भागमा उपस्थिति भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उत्तर र दक्षिणतर्फ, पूर्व र दक्षिणतर्फ, माफ गर्नुहोला। आज हामी 11औं संविधान दिवस मनाउनको निम्ति आज सर्वपक्षीय नगर समितिले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा धरानका बुद्धिजीवी वर्गहरू मैले यहाँ देखिरहेको छु। जेनजी पुस्ताका साथीहरूलाई पनि र विभिन्न तहमा धरानलाई गम्भीर रूप महसुस गर्नुहुने सम्पूर्ण धरानलाई चिन्ता गर्नुहुने सम्पूर्ण धरानवासीहरू यहाँ भेला भइरहेको म देखिरहेको छु। हामीले यो संविधान दिवस मनाउँदै गर्दा तपाईँ हामीलाई स्मरण रहनुपर्छ, स्मरण हुनुपर्छ। हामीले यो संविधान 2072 निर्माण गर्दै गर्दा विभिन्न समयमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न समयमा शहीद हुनुभएको छ। आज हामीले त्यो समयलाई पनि बिर्सिन हुन्न भन्न चाहन्छु म। र हामीले केही दिन अगाडिको घटनालाई पनि स्मरण पक्षीय समितिले सहमति गरेको छ। तपाईँ हामीलाई यादै छ, त्यो 2023 र 24 गते भएको घटनामा पनि हाम्रा जेनजी पुस्ताका भाइबहिनीहरू, साथीभाइहरू बलिदान भएको छ। आजको मितिसम्म बलिदान दिनुहुने त्यो सङ्ख्या 76 पुगेको पनि हामीलाई जानकारी
हजुर सुन्दैन
खेल
बिचरा एकजना मात्रै पुलिस हो है। धरानमा कति बिचेको छ पुलिस नपुगेर बिचराहरू।
भएको
नआउँदा नि हुन्छ, किन आउँछ?
जेनजी पुस्ताका युवाहरूले
सर्वपक्षीय राजनीतिक दलको नेताहरू, कार्यकर्ताहरू, साथीहरू चाहिँ धरानमा चाहिँ एकदम व्यापक रूपमा चाहिँ संविधान दिवस आज चाहिँ मनाउँदैछ।
ध्वस्त पारिसक्नु भएको जेनजी पुस्ताले
यहाँ धरानमा एकदमै जेनजी युवाहरू पनि छ।
सुमन श्रेष्ठ। खै मलाई बोल्न दिने नि हो नेतालाई, के एक्लै बोलिरहेको?
को बोल्ने नेता चाहिँ को?
ए सबै दलकाहरू छन्।
तपाईँ हामीले त्यो बुझ्न आवश्यक छ भने संविधान मात्र
कङ्ग्रेसका सुरेन्द्र गोले, माओवादीका चुप्लुङ, अनि वरिष्ठदेखि कनिष्ठसम्म छ।
र विभिन्न तर्फबाट लाग्नुपर्छ।
राजेन्द्र पनि देखाएको थिएँ अघि।
राजु
संविधानको रक्षाको निम्ति धेरै साथीभाइहरूले भनिसक्यो, हामीले एउटा तह पार गरिसकेका छौँ, संविधान रक्षाको निम्ति एउटा तह पार गरिसकेका छौँ, तर हामीलाई अझै धेरै प्रश्नहरू उठिरहेको छ।
पूर्व मन्त्रीसम्म छ।
यो संविधानलाई अब दोस्रो तह बनाउनु कसरी भन्ने
वडा स्तरमा मात्र छन् हो है।
आदरणीय साथीहरू, दुई लाइनमा हिँडिदिनु होला,
अवसरमा संविधान दिवस
दुई लाइनमा हिँडिदिनु होला। एकछिन रोकिदिनु होला हाम्रो।
मोडल चाहिँ फरक हो, कम्पनी त एउटै हो।
हालेको हालेको हालेन नाच।
पुलिस एकजना ट्राफिक देखेँ मैले, एकजना हवलदार,
अनि एउटा नगर प्रहरी यहाँ छ, एकजना पुलिस छ।
एकजना विद्यार्थी नरेन्द्र ज्यूलाई आजको यो